गएका वर्षहरूमा धनकुटाको नमस्ते झरना क्षेत्रमा गर्मी सुरु हुनासाथ आन्तरिक तथा भारतीय पर्यटकको घुइँचो लाग्थ्यो। चिसो पानीमा पौडिने, झरनाबाट बगेर बनेको प्राकृतिक पोखरीमा रमाउनका लागि यो स्थान विशेष गन्तव्य हुने गर्थ्यो। तर अहिले त्यही झरनासम्म पुग्ने बाटो नै बाढीका कारण जोखिमपूर्ण बनेपछि पर्यटकको सङ्ख्या घटेको छ। बाढीले झरनासम्म पुग्ने सिँढी र पुल बगाएपछि स्थानीय तह र समुदायले अस्थायी रूपमा बाँस र काठबाट संरचना बनाए पनि त्यो दीर्घकालीन समाधान हुन सकेको छैन। जोखिमपूर्ण संरचनाबाट यात्रा गर्नुपर्ने भएपछि विगतको तुलनामा आगन्तुकको सङ्ख्या घट्दै गएको हो।
यो समितिले जुन जुन नमस्ते झरना संरक्षण तथा सरसफाइ व्यवस्थापन समितिले बहुत याद हामीले हेरिरहेको थियौँ, हेरचाह गरिरहेको थियौँ, यसलाई संरक्षण गरिरहेको थियौँ। प्लस यसमा यो पालिकाको कस्तो थियो भने ठेका सिस्टम थियो क्या, यहाँनिर ठेका सिस्टम थियो। अनि त्यो ठेका अहिले नलागेर वार्षिक 10% ओभरहेडले गर्दाखेरि यो करोड रुपियाँ पुगिसक्यो यसको ठेकाको। अनि मान्छेले लाउनु सकेन। अब यहाँ दिनको एउटा व्यक्तिको 50 रुपियाँदेखि 40 रुपियाँदेखि 50सम्म पुर्याउनु थालिसक्यो यिनीहरूले। त्यही भएर अहिले चल्दैन पनि, मान्छे पनि आउँदैन। यो जति पनि यो जति अहिले बाढी पहिरो आइरहेछ, यसमा माथि जाने अवस्थै हुँदैन भेल आएर।
झरना क्षेत्रको संरचना पुनर्निर्माणका लागि साँगुरीगढी गाउँपालिकाले 10 लाख र कोशी प्रदेश सरकारले 15 लाख रुपैयाँ विनियोजन गरिसकेको छ। यो बजेट झरनालाई पुनः सुरक्षित र आकर्षक बनाउने काममा खर्च हुनेछ। पूर्वाधार पुनर्निर्माणसँगै दीर्घकालीन पर्यटन प्रवर्धन योजना समेत गाउँपालिकाले अघि सारेको छ।
हामीले अस्थायी चाहिँ भराङहरू, अस्थायी चाहिँ पुलहरू बनाएर हामीले अहिले त्यहाँ आउने पर्यटकहरूलाई जानको लागि सहज बाटो चाहिँ बनाइदिएका छौँ। र यसको स्थायी संरचना बनाउनको लागि हामीलाई ट्रस्ट पुल नै आवश्यकता पनि परेको छ त्यो खोला तर्नको लागि। र यो पुलै बनाउनको लागि चाहिँ, ट्रस्ट पुल बनाउनको लागि चाहिँ ठुलो बजेट हामीलाई आवश्यकता पर्ने भएको हिसाबले प्रदेश सरकारसँग हामीले माग गरेका छौँ र प्रदेश सरकारबाट पनि हामीलाई केही बजेटहरू छुटेको छ भन्ने चाहिँ हामीलाई आएको छ र केही समय पछाडि हामी तत्काल त्यसको काममा हामी अगाडि बढ्नेछौँ।
पर्यटक घट्दा यसको प्रभाव केवल झरनामा सीमित छैन। नमस्ते गोलाई आसपास सञ्चालनमा रहेका 2 दर्जनभन्दा बढी होटल तथा लजहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्।
सुरक्षित र संरक्षित बनाउनको लागि चाहिँ मूलत अब झरनाको माथि जुन स्रोत छ, स्रोतहरूलाई अलिकति व्यवस्थापन गर्दै, माथिबाटै व्यवस्थापन गर्दै ल्याउन आउनु पर्यो, होइन। दोस्रो पक्ष भनेको झरनालाई अब स्पेसली आगन्तुक पाहुनाहरूले जति पनि भिजिटर आउनुहुन्छ, उहाँहरूले स्पेसली झरना हेर्नु आउने हो। झरनाले चाहिँ स्पेसली अब सकभर अलिकति के भन्छ सुरक्षित र अलिकति व्यवस्थित र सुरक्षित पार्ने आवश्यकता देखिन्छ।
कोशी राजमार्ग अन्तर्गत भेडेटार सिमसुवा खण्डको नमस्ते गोलाईबाट करिब 1 किलोमिटर पैदल हिँडेपछि पुगिने यो झरना केवल प्राकृतिक सम्पदा मात्र होइन, स्थानीय अर्थतन्त्रको आधार पनि हो। त्यसैले अबको चुनौती भनेको यसलाई सुरक्षित रूपमा पुनर्जीवित गर्दै फेरि उल्लेख्य पर्यटकको आगमन बढाउनु पनि हो। इमेज समाचारका लागि प्रकाश लिम्बूको रिपोर्ट।